Breakfast time. बिहान बिहान मेरो ब्रेकफास्ट चाहिँ हेर्नु कस्तो रहेछ।
Well, maybe not. Maybe if he knows, he's expecting.
खानेकुरा मिठो लागेन?
हजुर।
खानेकुरा मिठो लागेन?
मिठै छ।
यत्रो जापानिज रेस्टुरेन्टको, जापानको खानेकुरा किन मिठो नलागेको त?
यहाँ रेस्टुरेन्ट हो, माथि होटलदेखि माथि।
हुँ? यस्तो खतरा छ, मान्छे यति छन् पर, खतरा खतरा आइटम छन्। यो चाहिँ हाम्रो होटलको ब्रेकफास्ट एरियाबाट देखिएको भ्यू हो। है, टोकियो सहरका स्काई स्क्र्यापरहरू देखिन्छन् नजिकै। हामी पनि 25औँ तलामा छौँ। हामी बसेको होटलको 25औँ तलाबाट ब्रेकफास्ट टेबलबाट देखिएको दृश्य हो। यहाँ मान्छेहरू ब्रेकफास्ट गर्ने एरिया छ यतापट्टि। र सुन्दर यता वारपार छ परसम्म। हामी चाहिँ टोकियोको बाटोमा हिँडिरहेका छौँ, सडकमा यसो घुम्दै घुम्दै। व्यस्त छ टोकियो, मान्छेहरू दौडधुपमा छन्। यहाँ खानेकुराहरू, सुसीहरू, जापानिज फुडहरूको आइटमहरू छन्। स्काई स्क्र्यापर्सहरू छन् वरिपरि। बिहान चिसो चिसो छ एकदम वातावरण, आनन्द चिसो बतासले फुलीको कपाल उडाउँदैछ। रमाइलो छ। अब आज अन्तिम दिन हो जापान घुमाइको, धेरै लामो भएन यसपालि, 3 दिन मात्रै रह्यो जापानको लागि। फेरि भेटौँला, see you Japan, bye bye भन्ने बेला हुन आँट्यो। साइकल कुदाउने चलन पनि धेरै नै रहेछ। साइकल पार्कहरू गर्ने ठाउँहरू बाटोको छेउछेउमै छन्। साइकल क्लिन सिटीको लागि साइकल कुदाउनु एकदमै राम्रो कुरा हो। धेरैले साइकल कुदाउने हो भने, गाडीहरू कम गर्ने हो भने त्यसै पनि प्रदूषण कम हुन्छ। यहाँ ठाउँ ठाउँमा फ्री वाइफाईका बुथहरू पनि छन्। फ्री वाइफाई पनि रहेछ बाटो बाटोमा। बाटोको छेउछेउमा साइकल राख्ने साइकल पार्किङहरू यता पनि राम्रो देखिएको छ। भिडियो है। ल। जापानीहरू यहाँ चाहिँ गाडीमा चढ्नलाई कति मजाले लाइन लागेर बसेका छन्, पालै पालो। है, हेर्नु त, बिस्तारै हतार नगरिकन लाइन लागेर बिस्तारै बस चढे। हामी टोकियोमा छौँ। यो चाहिँ टोकियोका स्काई स्क्र्यापर्सहरू हुन्। सबै टोकियो हिँड्दै घुम्दैछौँ।
एउटा फोटो खिचिदिनु अब।
रहर पुर्याएर आएको, अब उसको जापानी ड्रेस लगाएर फोटो खिच्ने। अनि चाहिँ रहर थियो, पुरा गरेर अब हामी यो ड्रेस फुकाल्न जाँदैछौँ। ठाउँ चाहिँ यस्तो छ, ड्रेसहरू छन्।
जापानमा अचम्मैसँग नेपालीहरू भेटघाट भए धेरै। यो ग्रुप नै नेपाली नानीहरूको ग्रुप हो यहाँ है। नेपालीमा बोल्दै हिँडिरहेको छ।